नेपालले जब सुरुवात गरे उनले प्रचण्डलाई त्यहाँबाट घिसार्दै ल्याएर भिरमुनि फाले, त्यसपछि आफू पनि दुई चार घर लिएर निक्ले। भनेपछि यो बाँदर प्रविधि, बाँदर प्रविधि, बाँदर प्रविधि माधव नेपालको छ। यो बाँदर प्रविधिले के भने नेपाल कम्युनिस्ट पार्टी, यहाँ नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका कार्यकर्तालाई हामी कम्युनिस्ट पार्टीका कार्यकर्ता हौँ भनेर हिँड्न पनि अब लाज हुन्छ कि जस्तो लाग्छ मलाई। नेकपा एमालेका कार्यकर्ताहरूले जहाँ सूर्य थाप छ त्यतै बस्दा हुन्छ। मेरो चाहिँ उहाँहरूलाई शुभकामना चाहिँ सबैले छोड्छन् माधव नेपाल। लास्टमा माधव नेपाल र रामकुमारी झाँक्री मात्रै हुनसक्छ। माधव नेपाललाई के कुरो पुगेन, मैले अघि तपाईँलाई प्रति प्रश्न गरेँ नि, भनेपछि 1.5 वर्षपछि महाधिवेशन हुँदै थियो, त्यहाँ चुनाव लडाए भए हुन्थ्यो। माधव नेपालको कोटेश्वरको घर कब्जा गरेको थियो र केपी ओलीले।
पार्टीको भविष्य के होला?
उहाँहरू जिरो, पत्ता साफ, आधारै छैन।
पत्ता साफ हुने हो।
कसले हाल्ने भोट भने?
अनि गठबन्धनमा निर्वाचनमा जाने कुरा छ नि त।
ए गठबन्धन कसले गर्ने?
दुईहरू प्रचण्ड, माओवादी, माधव नेपाल, नेपाली काङ्ग्रेस गठबन्धनमा गएर ल्याएर फेरि केपी ओलीलाई पत्ता साफ बनाएर फेरि सत्ताको नेतृत्व गर्ने
कम्युनिस्टसँग गठबन्धन गर्ने शेरबहादुरले प्रयास मात्रै गरे नेपाली काङ्ग्रेस टुक्रिन्छ, पनि फरक पर्दैन, के पनि फरक पर्दैन।
के पनि नै पर्दैन।
रौँ बत्ती नि हल्लिँदैन, रौँ पनि हल्दैन, रौँ तिलाको गेडो जति पनि तलमाथि पर्दैन उसको। सुधारको पार्टी कहिले पनि थला बस्दैन। केपी शर्मा ओलीको यही अवस्थामा, यही यस्ता स्थितिमा निर्वाचन भयो भने नि केपी शर्मा ओलीकै बहुमत आउँछ। ल म नेकपा एमालेको केपी ओलीको प्रवक्ता होइन, नेपाली जनता नेकपा एमालेका कार्यकर्ता अहिले पनि एक ढिका छन्। छिटपुट 1000-1200 कार्यकर्ता बाहिर जालान्, निर्वाचन हुँदाखेरि लाइन लगाएर जनताले सूर्यमा छाप हाल्छन्।
ओटिभी नेपालमा स्वतन्त्र नागरिक समाजका संयोजक हेमविक्रम सिलवालज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
माधव नेपालले डोकैसहित प्रचण्डलाई फ्यालिदिए भन्ने मान्छे पनि तपाईँ, फेरि शेरबहादुर देउवालाई फाल्ने डोको लिएर हिँड्ने भन्ने मान्छे पनि तपाईँ। अहिले के गरे माधव नेपालले? पार्टी त फुट्यो, नेकपा एमाले दुईटा टुक्रा भयो।
नेकपा एमालेको यो किसिमको यो दोस्रो फुटाइ हो। योभन्दा अगाडि 56 सालमा 54 सालमा महाकाली सन्धि पश्चात फुटेको एमाले फेरि धेरै रसाकसीका साथ सबै मिल्न सकेनन्। त्यसमा सिपी मैनाली अहिले पनि माले खोलेर बसिरहेका छन्। भनेपछि जुन हिसाबको रवैया आज नेपालको कम्युनिस्ट आन्दोलनमा देखियो, त्यसमा अब भन्न त कम्युनिस्ट आन्दोलन भनियो, तर कम्युनिस्ट आन्दोलनको आचरण यही रहेन। त्यो भएको कारणले गर्दाखेरि जुन किसिमको व्यक्तिवादी चरित्र हाबी भयो, त्यो चरित्र हाबी हुँदाखेरि हिजो 15 वर्षसम्म माधव कुमार नेपाल, मदन भण्डारी, स्वर्गीय मदन भण्डारीको दासढुङ्गा हत्याकाण्डपछि, मनमोहनको स्वर्गवासपछि उहाँले चाहिँ निरन्तर 15 वर्षसम्म एकलौटी महासचिव चलाउँदाखेरि त्यहाँ केपी ओली लगायतकाले कुनै विद्रोह गरेनन्। र आज उनी पद बिना एक घन्टा पनि बस्न नसक्ने र उनलाई पार्टीको सभापति हुनुपर्ने जुन किसिमको प्रविधि उहाँ आफूमा अलोकतान्त्रिक परिपाटी त्यो प्रश्न पार्न माधव कुमार नेपालले, त्यो परिपाटीले गर्दाखेरि अब देश चाहिँ कुन धरातले अवस्थामा जान्छ, मल्टिपार्टी सिस्टमप्रति के प्रश्नवाचक चिन्ह खडा हुन्छ भन्ने विषय चाहिँ बहुत ठुलो प्रश्न उठ्यो। तर 46 सालको परिवर्तनको जुन किसिमको दुवाई दिन्छन् त्यो दुवाईको कुनै अर्थ रहेन नेपालमा। किनभने नेपाल कम्युनिस्ट पार्टी 2006 सालमा जुन उद्देश्यले पुष्पलालले स्थापना गर्नुभयो र पुष्पलालको जुन त्याग तपस्या जुन हिसाबले नेपालका सर्वहारा वर्गहरूको नेतृत्व गर्ने र सर्वहाराहरूको र गरिब निमुखाहरूको जीवनस्तर उठाउने जुन उद्देश्यले नेपालमा कम्युनिस्ट पार्टीहरू खुल्दै गए र जुन किसिममा धेरै वाम घटकहरू मिलेर नेकपा एमाले बन्न पुग्यो 2046 सालको आन्दोलन पछाडि। भनेपछि आज जुन खालको व्यक्तिवादी चरित्र जुन किसिमको माधव कुमार नेपालले देखाइरहँदाखेरि पार्टीको सिस्टममा
अहिले नेकपा एमाले फुट्नुको कारण माधव कुमार नेपालै हो। माधव कुमार नेपालकै कारणले गर्दा पार्टी फुट्यो भन्ने पोजिसनमा हो तपाईँ।
माधव नेपाल होइन, उनी
त्यसो भए
पदलुप्त भयो नि त। किनभने अरूलाई त उनले पदमा आउनै नदिने रहेछ नि त।
माधव नेपाल अनि केपी ओलीले त बस्नै दिएनन्, बाँच्नै दिएनन्, हामीलाई चल्नै दिएनन्, साह्रै दुःख दिए, त्यस कारणले गर्दाखेरि हामी फुट्न बाध्य भयौँ भनिरहेको छ नि त उनी त।
त्यो आधारहीन तथ्य हो, यो आधारहीन तथ्यको कुरा गर्नु हुँदैन। होइन, हामीले बाहिर बसेर निष्पक्ष भनिदिनुपर्छ माधव नेपालको गल्ती हो।
निष्पक्ष तरिकाले भन्नुहोस् त ल, तपाईँ बाहिर बसेर भन्दाखेरि नि
निष्पक्ष रूपमा भन्ने हो भने पार्टीको विधानअनुसार केपी ओली पार्टी सभापति हुन्, पार्टी अध्यक्ष हुन् र चाहिँ संसदीय दलको नेता हुन्।
पार्टी अध्यक्ष हुन्,
भनेपछि माधव कुमार नेपालले 1.5 वर्ष कुर्न नसक्ने धैर्य नहुनु भनेपछि त माधव नेपालमा त्यस्तो खालको तुषारपात के पलायो त? अनि उनले हिजो केपी शर्मा ओलीलाई भित्तैमै पुर्याउँदा सिपी मैनालीलाई पार्टीमा ढिम्की नै नदिँदा, राधाकृष्ण मैनालीलाई चाहिँ पार्टीमा चाहिँ इन्टी नै नदिँदा, तपाईँको चाहिँ धेरै चाहिँ कमल चौलागाई जस्ता मान्छेहरू, धेरै मान्छेहरू त माधव कुमार नेपालको कारणले पार्टीभन्दा बाहिर छन् नि त। हिजो उनले आफूले गरेको क्रियाकलाप चाहिँ उहाँले बिर्सिनु भयो।
पहिला त्यस्तै गर्थे,
त्यो भएको कारणले गर्दा माधव नेपालले आफूले गरेको रवैया चाहिँ बिर्सनी।
माधव नेपालले पनि त्यस्तै गर्थे आफू शक्तिमा रहँदाखेरि।
त्योभन्दा ठुलो किन भन्दाखेरि नेपाल कम्युनिस्ट पार्टीको माले आन्दोलनका नायक हुन् त सिपी मैनाली र राधाकृष्ण मैनाली, उनको अवस्था के छ त? देवी ओझाको अवस्था के छ भन्नुहोस् त?
राधाकृष्ण मैनालीले आज केपी ओलीलाई गाली गर्दै हिँडेका छन् त, फेरि केपी ओलीकै कारणले गर्दाखेरि यस्तो भयो भन्दैछन् नि त।
होइन, केपी शर्मा ओलीलाई गाली गरे होलान्, होइन होइन
माधव नेपालको पक्षमा छन् आज राधाकृष्ण मैनालीहरू।
होइन, उचाल्ने पछार्ने त जे गर्दा पनि हुन्छ। हामी बाहिर बसेर नागरिकको तर्फबाट चाहिँ हामीले हेर्दाखेरि आज जुन किसिमको नेपाल कम्युनिस्ट पार्टी एमालेमा जुन किसिमको माधव नेपालले देखाएको रवैयाले नेपालको कम्युनिस्ट आन्दोलन सदाको लागि अन्त्य भयो। बुझ्नुहोस्, कम्युनिस्ट आन्दोलन सकियो।
कम्युनिस्ट आन्दोलनै
किन भन्दाखेरि यो देशको 46 साल पछाडि आएका राजनीतिक पार्टीहरू सबैमा प्रश्नवाचक चिन्ह खडा भयो। भनेपछि 46 साल ल्याउनुको कारण के हो? 46 सालपछि आज 31 वर्षमा नेपालमा भयो गरे के? आज मुलुकले के पायो? आज मुलुक कुन अवस्थामा डुब्यो? आज देशको आर्थिक स्थिति के छ? नेपालको आर्थिक क्रान्ति कहाँ पुग्यो? शैक्षिक अवस्था के छ? शिक्षा के अरे स्वास्थ्यको अवस्था के छ? देशमा चाहिँ रोजगारको अवस्था के छ? औद्योगिक क्रान्ति के छ? त्यो विषयमा कहिले पनि चाहिँ डिबेट भएन। र नेपालको 31 वर्षको इतिहासमा आज मात्रै नभनौँ, तपाईँको 46 साल पछाडि अहिले जे जति घटनाहरू भए व्यक्तिवादी चरित्रमै चाहिँ केन्द्रीकृत भयो। हिजो गिरिजाप्रसाद कोइरालाले एकलौटी गर्दा गणेशमानले पार्टी छोड्नु पर्यो, कृष्ण प्रसादले पार्टी छोडेर मर्नु पर्यो, नेपाली काङ्ग्रेसले 17 सालदेखि पालेर आएका रामबाबु प्रसाईले नेपाली काङ्ग्रेस छोडे, बीपी पुत्र प्रकाश कोइराला आज काङ्ग्रेसमा छैनन्, पिएल सिंहले काङ्ग्रेस छोडे, देवेनलाल नेपालीले काङ्ग्रेस छोडे, अनार सिंह कार्कीले काङ्ग्रेस छोडे। आज जुन हेर्नुहोस् काङ्ग्रेसभित्रको प्रविधि, आज त्यही रोग नेकपा एमालेमा प्रविधि त्यही भयो। आज जुन किसिमको महाधिवेशनबाट स्पष्ट बहुमत दिएको केपी शर्मा ओलीलाई उहाँले जुन किसिमको 1.5 वर्ष पनि कुर्न नसकेर, आफूले धैर्य गर्न नसकेर जुन किसिमको नेकपा एमालेका नेता कार्यकर्ता गाउँदेखि सहरसम्मको कार्यकर्ताहरूमाथि जुन किसिमको निष्ठामा आज त नेकपा एमालेका कार्यकर्ता, यहाँ सुन्नुहोस् म भन्दैछु,
होइन, केपी ओली एकलौटी गरेर अगाडि बढिसके पछाडि उहाँ कसरी बस्ने त भने 1.5 वर्ष कुरेर चाहिँ
एकलौटी कस्तो हुन्छ भने, कस्तो एकलौटी भने पार्टीको सभापति दुईटा हुन्छ, पार्टीको संसद उहाँलाई पार्टीको नेता त दिएकै थिए नि त केपी ओलीले, उहाँलाई नपुगे के हो त?
अध्यक्ष भन्नु न, वरिष्ठ नेता
प्रधानमन्त्री हुनु पर्यो एउटा कि दुई दुईवटा प्रधानमन्त्री हुन्छ मुलुकमा? पार्टीको विधान अनुसार पार्टीको अध्यक्ष केपी ओली, संसदीय दलको नेता केपी ओली, केपी शर्मा ओलीलाई उनले संसदीय दलको नेताबाट हटाउन सक्ने हैसियत पो राख्नु पर्थ्यो, बनाउनु पर्थ्यो। आज जुन पार्टी फुटे, जुन हिसाबले हामीले 12-13 वर्ष अगाडिदेखि जे भन्दै आयौँ, आज नेपालका राजनीतिक दलहरूले जस्तो हामीले भन्यौँ उहाँहरूले त्यही गर्नुभयो। यो विदेशको प्रभाव हो, यो विदेशबाट सञ्चालित दल हुन्, यी बाह्रबुदी गरेर आएका राजनीतिक पार्टीबाट यो मुलुकको प्रगति हुँदैन भनेर हामीले बारम्बार भन्यौँ। आज चर्यास्त भयो। आज 2006 सालमा पुष्पलालको सपना नेपालका कम्युनिस्टहरू, नेपाल कम्युनिस्ट आन्दोलनबाट नेपालका सर्वहारा वर्गको चाहिँ अधिनायकवाद आउँछ र सर्वहाराको मुक्ति हुन्छ भनेर जुन सपना पुष्पलालले देख्नुभएको थियो, त्यो सपनालाई आज नेपालका चाहिँ भोकानाङ्गा कार्यकर्ताहरूले लुटी खाने र भुटी खाने काम गर्दाखेरि नेपाल कम्युनिस्ट आन्दोलनै ध्वस्त भयो।
होइन। यो त म त पदका लागि होइन, विचारका लागि हो, पद्धतिका लागि हो भन्नुहुन्छ नि त माधव कुमार नेपाल।
विचार कहाँ छ विचार भने होइन, त्यो कुतर्क गरेर
केपी ओलीले हाम्रा लागि एकताको ढोका बन्द गरिसके पछाडि बाध्य भएर वैधानिक विद्रोह हामीले गरेका हौँ भन्नुभएको छ माधव कुमार नेपालले हिजो।
होइन, पार्टीको अध्यक्षको विरुद्ध चाहिँ सधैँभरिको पौठे जौरी खोल्ने खेल्ने माधव नेपाल, हामीले बाहिर बसेर हेर्नु पऱ्यो नि त, हामीले बसेर चाहिँ निष्पक्ष कुरा गर्नु पऱ्यो नि। माधव नेपाललाई कहाँनिर अन्याय भयो? उहाँको पार्टीको विधानअनुसार चल्नु पऱ्यो नि त माधव कुमार नेपाल, उहाँलाई प्रधानमन्त्री चाहिएको, पद लुप्त त रहेछ नि त।
पदको कुरै होइन भन्नुभएको छ, कस्तो कुरा गर्नुभएको तपाईँले? पदको कुरै होइन यहाँ।
होइन भने आज तपाईँको पार्टीको जुन किसिमको अध्यादेश मार्फत 20% चाहिँ पार्टी प्रतिनिधि भए पुग्छ र पार्टी फुटाउन पाउँछ भन्दा आज एमाले फुटेको अवस्था छ। आज त यहाँ सुन्नु, बुढीमरी होइन, काल पल्क्यो अब मुलुकमा, अब सम्पूर्ण पार्टी टुक्रिन्छ। अझ जसपा त हिजै टुक्रिसक्यो, भोलि नेपाली काङ्ग्रेस टुक्रिन्छ। भोलि नेपाली काङ्ग्रेसको शशाङ्क कोइराला भर्सेस रामचन्द्र पौडेल शेखर कोइरालाले 20% 11जना मान्छे लिएर हिँडे भयो नेपाली काङ्ग्रेसमा, किन फुट्दैन?
नेपाली काङ्ग्रेसै फुट्न सक्छ त्यसो भए?
भोलि नेकपा माओवादी फुट्न सक्छ। नारायण काजीले चाहिँ आफूले भने जस्तो पद पाएन, किन भन्दाखेरि माधव नेपालले त्यस्तो लार्जेस्ट पार्टी फुटाउन हुन्छ भने यी खुजुरा पार्टी फुट्नु के ठुलो कुरो भएर हुँदा हुँदा यो राष्ट्रिय प्रजातन्त्र पार्टी भने 3 टुक्रा हुन्छ, हेर्दै जानु।
के भएपछि नेपालमा राजनीतिक पार्टीबाट नेपाली जनताको प्रगति हुँदैन। यो मल्टिपार्टी सिस्टम फेल भयो, अवस्था
बहुदलीय व्यवस्थामाथि नै प्रश्न आयो। त्यसो भए बहुदलीय व्यवस्थाप्रति नै प्रश्न आयो।
अभावसिद्ध बहुदलीय व्यवस्थाप्रति नै प्रश्नवाचक चिन्ह खडा भयो।
त्यसको नेतृत्व माधव नेपालले गरे।
गरे माधव नेपालले जब सुरुवात गरे, उनले प्रचण्डलाई त्यहाँबाट घिसार्दै ल्याएर भिरमुनि फाले, त्यसपछि आफू पनि दुई चार घर लिएर निक्ले। भनेपछि यो बाँदर प्रविधि, बाँदर प्रविधि, बाँदर प्रविधि माधव नेपालको छ। यो बाँदर प्रविधिले के भने नेपाल कम्युनिस्ट पार्टी, यहाँ नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका कार्यकर्तालाई हामी कम्युनिस्ट पार्टीका कार्यकर्ता हौँ भनेर हिँड्न पनि अब लाज हुन्छ कि जस्तो लाग्छ मलाई। किन भन्दाखेरि निष्ठामा छन् नि कार्यकर्ताहरू, गाउँदेखि सहरसम्मका कार्यकर्ताहरू पार्टीको घोषणापत्र विधानअनुसार चाहिँ नेता कार्यकर्ता चलेका हुन् नि नेकपा एमालेमा। किन भन्दाखेरि एउटा कुरो के भन्दाखेरि नेपालमा तलदेखि माथिसम्म बलियो सङ्गठन भएको पार्टी भनेको नेकपा एमाले हो। नेपाली काङ्ग्रेसको चाहिँ मासबेस पार्टी हो। काङ्ग्रेस आज छोड्छन्, भोलि काङ्ग्रेसमा जोइन हुन्छन्, काङ्ग्रेसमा को सदस्य आउँछ को जान्छ मतलबै हुँदैन। भनेपछि एउटा सङ्गठन बलियो आधार भएको पार्टी भनेको नेकपा एमाले हो। भनेपछि आज जुन किसिमको माधव कुमार नेपालले जुन किसिमको रवैया देखाउनु भयो त्यसमा चाहिँ म किन भन्दै म त कम्युनिस्ट होइन, तर मैले बाहिरबाट हेर्दाखेरि जुन किसिमको पुष्पलालको सपनालाई उहाँहरूले साकार पार्ने भन्नुभयो त्यसमा तुषारापात गर्नुभयो। न मार्क्सवादी चिन्तन अन्तर्गत भयो यो अहिलेको गतिविधि, न मालेमावाद चिन्तन अन्तर्गत भयो, न माओवाद अन्तर्गतको चिन्तन अन्तर्गत भयो। त्यो भएको कारणले उहाँहरूले मदन भण्डारी, स्वर्गीय मदन भण्डारीले जुन किसिमको बहुदलीय जनवाद भन्नुभयो, आखिर न बहुदलीय जनवाद अनुसार नेकपा एमाले चल्यो, न नेपाली कङ्ग्रेस बीपीले प्रतिपादन गरेको सिद्धान्त अनुसार राष्ट्रियता, प्रजातन्त्र, समाजवाद र टु पिलर सिस्टममा नेपाली काङ्ग्रेस अडियो। भनेपछि उदारो राष्ट्रपतिमा विदेशी लैलैमा दिल्लीमा 12 बुँदे गरेर बासी भात खाएर सोनिया भाउजूको पेटीकोटको भोटो लाएर नेपालमा आएर नेपाललाई चाहिँ ध्वस्त गर्ने काम गर्नुभयो। आज भत्काउने बाहेक केही पनि काम भएन। अब यसबाट क्रस करेक्सन हुनुपर्छ। गिरिजाप्रसाद कोइरालाले जुन उदारो राष्ट्रपतिमा जुन किसिमको गल्ती गरे त्यो गल्तीले आज मुलुक धराशय भएको अवस्था छ।
यसो गरौँ, यसो गरौँ,
अब यसमा क्रस करेक्सन हुनुपर्छ।
यसो गरौँ। अब हिजो पार्टी विभाजन गर्दै गर्दाखेरि जस्ता दृश्यहरू हामीले देख्यौँ नि, माधव कुमार नेपाल भनेर हिँड्ने एकदम सधैँभरि साथ दिने मान्छेहरू पनि हिजो अन्तिम समयमा आएर त्यहाँ देखा परेनन्।
हजुर,
तिनीहरूले धोका दिए कि अझै केही छ गडबडी त्यसो भए त्यहाँभित्र?
धोका होइन। अब एउटा कुरो नेकपा एमालेलाई जीवन्त राख्ने हो भने माधव नेपालको कुरा सुन्नु हुँदैन मेरो विचारले। त्यो भएको कारणले गर्दाखेरि नेकपा एमालेका कार्यकर्ताहरूले जहाँ सूर्य थाप छ त्यतै बस्दा हुन्छ। मेरो चाहिँ उहाँहरूलाई शुभकामना। किन भन्दाखेरि यो पद लुप्ताको पछाडि, बेविचारीका पछाडि लाग्नु ठिक हुँदैन मैले देख्दाखेरि।
किन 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 साथ दिएनन्? तपाईँले देख्ने एउटा कुरा हो, तर जिन्दगीभर माधव नेपाल भनेर हिँड्ने मान्छेहरू पनि अन्तिम समयमा आएर किन ब्याक भए हिजो?
होइन, मान्छे एउटा पार्टी हेर्नुहोस्, पार्टी टुक्रेको पीडा त वामदेव गौतमलाई थाहा होला। पार्टी टुक्रेको टुक्रा यहाँ होइन होइन यहाँ सुन्नुहोस् न, माधव मैले उदाहरण मात्रै दिएँ।
वामदेव गौतम त कहिले यता कहिले उता त्यो गरे गरे छन्, थाहा छ कि छैन उसलाई थाहा छैन होला क्या त्यो कुरा त।
पार्टी टुक्रेको कुरा वामदेव गौतमलाई थाहा होला, सिपी मैनालीलाई थाहा होला, राधाकृष्ण मैनालीलाई थाहा होला, स्वयं शेरबहादुर देउवालाई थाहा होला पीडा। नेपाली काङ्ग्रेस प्रजातान्त्रिक भएर बस्दाखेरिको पीडा। त्यो भएको कारणले गर्दाखेरि पार्टी जो टुक्रेको छ, मूलधारबाट बाहिर निस्किएको छ, ती पीडाहरू निर्वाचनमा गएर देखिनेछन्। त्यो भएको कारणले गर्दाखेरि अब यो दलहरूबाट यो व्यवस्था चल्दैन। अब हामीले के भन्यौँ भने यदि राजनीतिक पार्टीहरू, अब चाहिँ म तपाईँको यस लोकप्रिय टेलिभिजन मार्फत के आग्रह गर्छु भने 2047 सालको संविधान तपाईँहरूले पुनर्निर्माण गरेको हो। अब तपाईँहरूको इगो देखियो। यदि राजनीतिक पार्टीहरू जीवन्त रहने हो नि तपाईँहरू तुरुन्त सन्त नेता कृष्णप्रसाद भट्टराईले जारी गरेको 2047 को संविधान पुनर्स्थापना गरेर संवैधानिक राज संस्थासहितको प्रजातन्त्रमा जानुहोस्। यदि जानुहुन्न भने तपाईँहरूलाई म के आग्रह गर्छु भने अब तपाईँहरूको यो साँडेको जस्तो उफ्राइ पनि अन्त हुन्छ। अब हामीले के भन्छौँ भने हामीले आउँदो कार्तिक 29 गतेदेखि नागरिक जनआन्दोलन घोषणा गरेका छौँ। त्यो जनआन्दोलनले 2019 सालको संविधान पुनर्स्थापना हुन्छ, दलविहीन परिकल्पना हुन्छ, अब दलमाथि प्रतिबन्ध लाग्छ। मैले बारम्बार के भनेको थिएँ भने राजनीतिक पार्टी सुध्रेन भने मुलुकमा निरङ्कुशता आउँछ, एकदलीय शासन आउँछ, त्यो राजासहितको प्रजातन्त्र भनेर हामीले भन्यौँ। अब यो देशमा 2000 अब 8वटा संविधानको हामीले परिकल्पना गर्न हुँदैन। अब 2019 सालको संविधानलाई कार्यान्वयनमा लाने अवस्था आयो। अब कार्तिक 29 गतेबाट सुरु हुने नागरिक जनआन्दोलनले अब यो देशमा परिवर्तन ल्याउँछ। अब त्यो आन्दोलनको लागि स्वतन्त्र नागरिक समाज अब चाहिँ सडकमा आउँदैछ। सम्पूर्ण देशभरिका 14 अञ्चल 75 जिल्लाका दाजुभाइ दिदीबहिनीहरूलाई म के आग्रह गर्छु भने अब देश बचाउने बेला भयो। अब तपाईँहरू केही समय दसैँ तिहार छठ मान्नुहोस् राम्रोसँग, अनि सातु चामल ओढ्नी ओछ्याउनी गुन्डा बिस्तारा लिएर राजधानी आन्दोलनमा जबसम्म यो देशमा राज संस्थासहितको प्रजातन्त्र वैदिक सनातन हिन्दू अधिराज्य कायम हुन्न तबसम्मको लागि काठमाडौँ केन्द्रित आन्दोलनमा सहभागी हुन पनि सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई आग्रह गर्छु।
अब यसो गरौँ, अझै धेरै समय छ, तपाईँको त्यो कार्यक्रम धेरै समय छ,
अब यो राजनीतिक पार्टीहरूले यहाँ सुन्नुहोस्, यो मैले आग्रह किन समय त जनतालाई आह्वान त गर्नु पऱ्यो नि त।
अहिले यसको विज्ञापन नगरौँ, बिर्सिहाल्छन्। त हिजो नेकपा एमाले फुट्दै गर्दा जति मान्छेहरू लिएर माधव कुमार नेपाल निस्किए नि, मान्छेले त भ्याट्टै आदि नै बनाउँछन् कि भन्ने पनि थियो। अब त्यो त बनाउन नसक्ने भए 20%को राख्यो होला, धेरै मान्छे नजाने भयो अरे।
त्यो हुनै सक्दैन।
तर यसो
त्यो 20% पनि उनीसँग रहँदैन। यो अहिलेको नेकपा एमालेमा भएको 120 को त्यो सङ्ख्यात्मक हिसाबको पनि बिस्तारै बिस्तारै चाहिँ सबैले छोड्छन् माधव नेपाल। लास्टमा माधव नेपाल र रामकुमारी झाँक्री मात्रै हुनसक्छ, किनभने भीमरावल आउँदैनन्, भीमरावलाई यो पीडा होला। त्यो भएको कारणले गर्दाखेरि एउटा कुरो के बुझ्नुहोस् भने नेपाली जनताले नेपालका राजनीतिक पार्टीहरूबाट आफू जुध फुट एकले अर्कालाई तास खुइलौ भनेर नेपाली जनताले मत जाहेर गरेका होइनन्। नेपाली जनताले के भनेको हो भने नेपाल कम्युनिस्ट पार्टीको नेकपा एमालेको घोषणापत्र अनुसार समृद्ध नेपाल बनाऊ, सुखी नेपाली बनाऊ, कृषिमा क्रान्ति गर, शिक्षामा निःशुल्क गर, स्वास्थ्यमा निःशुल्क गर, देशभित्र औद्योगिक क्रान्ति गर भनेर नेपाली जनताले राजनीतिक पार्टीहरूलाई पत्याएका हुन्। तर राजनीतिक पार्टीहरूले आज त्यो चरित्र देखाएका छैनन्। त्यो भएको कारणले गर्दाखेरि 56 सालमा राष्ट्रिय प्रजातन्त्र पार्टी फुटेर राजेश्वर लोकेन्द्र बहादुर राजेश्वरको नेतृत्वमा एक सिट पनि आएन नि। त्यस्तै आना प्रधान र वामदेवको नेतृत्वमा माले, तत्कालीन मालेको एक सिट पनि आएन नि। त्यस्तै गरी पत्ता साफ हुन्छन् यिनीहरू, पत्ता साफ।
माधव कुमार नेपालको पार्टी
के हैसियत हुन्छ? कसले हाल्छ भोट माधव नेपालको त्यो खुल्ला किताबमा? कि उहाँले भन्नु पर्यो मेरो यो खुल्ला किताब होइन, यो बाइबल हो भन्नु पर्यो?
त्यही
क्रिस्चियनले त हालिदिन्छ नि।
किताब पनि नपाउने हुनुभयो। किताब चिन्ह त उन्नत लोकतन्त्र पार्टीले लिइसकेछ हजुर।
त्यो भएको कारणले उहाँले अलि दिन कमण्डलु पाउनुहुन्छ, अनि के त्यही कमण्डलु बोक्नुहुन्छ अनि काशीतिर लाग्नुहुन्छ।
चुनाव चिन्ह माधव नेपालले कमण्डलु।
माधव नेपालले कमण्डलु र चिम्टा लिए हुन्छ, उपाय केही पनि छैन। त्यो भएको कारणले जुन किसिमको रवैया छ यो विदेशको प्रभावले भएको हो,
हामी त केपी ओलीलाई हराउने हो, पछार्ने हो केपी ओलीलाई भनेर आएको छ नि त।
त्यो कहिले पनि असम्भव कुरा। मूलधारको पार्टी कहिले पनि थला बस्दैन। केपी शर्मा ओलीको यही अवस्थामा, यही यस्ता स्थितिमा निर्वाचन भयो भने नि केपी शर्मा ओलीकै बहुमत आउँछ। ल म नेकपा एमालेको केपी ओलीको प्रवक्ता होइन, नेपाली जनता नेकपा एमालेका कार्यकर्ता अहिले पनि एक ढिका छन्। छिटपुट 1000-1200 कार्यकर्ता बाहिर जालान्। निर्वाचन हुँदाखेरि लाइन लागेर जनताले सूर्यमा छाप हाल्छन्, यसमा ढुक्क हुनुहोस्। तर हामी के भन्छौँ भने राजासहितको प्रजातन्त्र र हिन्दू अधिराज्य र राष्ट्र संस्था पुनर्स्थापना नभइकन हुने निर्वाचन धोका हो। यो निर्वाचनको पक्षमा चाहिँ हामी छैनौँ।
सुन्नु न, हिजो तपाईँले सरसर त्यो अनुहारहरू हेर्नुभयो, को को मान्छेहरू गए, कस्ता मान्छेहरू गए, कति मान्छेहरू गए, यसो यसो हेर्दाखेरि छनक हुन्छ नि, छनक केही छ त्यस्तो?
देखेँ मैले अनुहार गएर के हार्नु, जनता जाँदैन नि, छैन। यो उहाँहरूलाई चाहिँ कस्तो भयो भन्दाखेरि रुन्चे हाँसो देखाएको थिएँ सबैको मैले हिजो, होइन?
हिजो
रामकुमारी झाँक्रीले हातमा समाउँदै निर्वाचन आयोगमा लगेको फोटो पनि देखियो, होइन? अब यहाँ जनतालाई चाहिँ बाटा हिँड्न पनि चाहिँ डिस्टेन्स मेन्टेन गर्नुपर्ने रे, मास्क लाउनु पर्ने रे, होइन? निर्वाचन आयोगमा चाहिँ त्यो चाहिँ रत्यौली खेल्ने हो हिजो, त्यहाँ चाहिँ कोरोना आउँदैन हो,
त्यो त प्राविधिक कुरा हो, अदालतमै गएर पनि मुद्दा हाल्ने बेलामा त्यस्तो देखाएको थिएँ। त्यहाँ जस्तो दृश्य देखियो माधव कुमार नेपालको अनुहार त्यति खुसी त छैन, बाध्यता छ नि माधव कुमार नेपालको पनि, उहाँको तर्फबाट चाहिँ नहेरिदिने।
छैन। किन होइन? माधव नेपाललाई बाध्यता के पर्यो?
कत्रो पीडा छ उहाँलाई माधव नेपाललाई,
ल मैले माधव नेपालकै विषयमा तर्क गर्छु। म माधव कुमार नेपालमा नेकपा एमालेमा माधव कुमार नेपाललाई कहाँनिर अन्याय भयो ल भन्नुहोस्?
के पनि अन्याय भएको थियो त,
के पनि अन्याय भएको छैन। किनभने उहाँले केपी शर्मा ओलीसँग ससम्मान अध्यक्षमा हारेका हुन्। अब एमालेको 1.5 वर्षपछि महाधिवेशन हुँदैछ, त्यहाँ लड्नलाई उहाँलाई कसले रोक्यो? माधव नेपाललाई के पुगेन, किन फुट्नु पर्यो? माधव कुमार मलाई त बिचरा लाग्छ क्या, के भन्छ भने यो विदेशीहरूको लैलैमा लागेर नेपालको परम्परागत शक्तिलाई धोका दिएको हो। त्यो भएको कारणले गर्दाखेरि मालिकहरूले जे हरायो नोकरले त्यही गर्ने हो। आज त किनभने माधव नेपाललाई त्यो अवस्थामा किन ल गर्नु पर्थ्यो ल भन्नुहोस् न। म तपाईँलाई प्रति प्रश्न गरेँ, माधव नेपाललाई नेकपा एमालेमा सम्मान के पुगेन?
सबै हुँदा हुँदै उहाँ बाहिरिनु भएको हो त। उहाँको तपाईँले सुन्नु
कुरो के भयो भने मालिकले हरायो, मालिकले के हरायो? इधरका माल उधर, उधरका माल उधर भनेपछि त टेर्नु पर्यो।
सबै मालिककै निर्देशन बमोजिम भएको यो कुरा।
सबै त्यही हो। नेपालमा अमेरिकाबाट सिआइएबाट परिचालित, रबाट परिचालित, युरोपियन युनियनबाट परिचालित हो नि। नेपालमा 96% ओमकार परिवार हो भने नेपाल कसरी धर्मनिरपेक्ष हुन्छ? यसको जवाफ छ तपाईँसँग? 51, 49, 51 हुँदा त धर्म सापेक्ष हुन्छ भने 96% 68को जनगणनाले डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भएको बेलामा जनगणना भएको हो। ओमकार परिवार 96%, तागाधारी 82% भनेको मुलुकमा कसरी धर्मनिरपेक्ष भयो? सम्भव थियो? जबरजस्ती, जस्तै इराकमा तालिबानीहरूलाई अमेरिकाले चाहिँ मानवरहित विमानबाट हानेर जबरजस्त कब्जा गरे नि 20 वर्ष। आज अमेरिकाले छोड्छु भनेको एक महिना अगाडि नै आज तालिबानले किन कब्जा गर्छ? तालिबानी त कोही पनि मरेर रहन्छ नि त अफगानिस्तानमा।
अफगानिस्तान।
हामीले त्यहाँ हेरौँ न, जबरजस्ती हो नि त। नेपालको राज संस्था पनि जबरजस्ती हटाइएको, नेपालका चाहिँ देशलाई धर्मनिरपेक्ष पनि जबरजस्ती गराइएको। तपाईँ र मैले नै छातीमा हात राखेर भनौँ न,
सुन्नु, उहाँको कुरा के छ भने केपी ओलीले एकलौटी रूपमा अगाडि बढे, विधान बमोजिम चलेनन्, पार्टीलाई बर्बाद बनाए, सिद्ध्याउने भए, प्रतिगमन ल्याए, संसद विघटन गरे, यसो गरे त्यसो गरे, यस्ता आरोपहरू छन् क्या उहाँहरूको।
कसरी बर्बाद भयो, कसरी प्रतिगमन भयो?
त्यो आरोप चाहिँ सुन्दै नसुन्ने, हे माधव नेपाल यस्तो उस्तो भनेर मात्रै हुन्छ भने।
मैले भने नि माधव नेपाललाई के कुरो पुगेन, मैले अघि तपाईँलाई प्रतिप्रश्न गरेँ नि। भनेपछि 1.5 वर्षपछि महाधिवेशन हुँदै थियो, त्यहाँ चुनाव लडाइँ भए हुन्थ्यो। माधव नेपालको कोटेश्वरको घर कब्जा गरेको थियो र केपी ओलीले। कुरो एउटा के हो भने उहाँहरूले बालुवाटारको जग्गा अकुपाई गर्नुभयो, त्यो फाइल अख्तियार दुरुपयोग अनुसन्धानमा पुग्यो। अब माधव कुमार नेपाल जेल जाने भए भनेपछि हरेक तिक्रमबाजी गरेर त्यो अदालतलाई प्रभाव पारेर के अरे अख्तियारबाट चाहिँ मुक्ति पाउन ललिता निवासको काण्डले गर्दाखेरि यो घटेको घटना हो। किन भन्दाखेरि त्यहाँ चाहिँ के अरे ऊ पनि माधव नेपाल पनि पर्दै थिए, बाबुराम भट्टराई पनि पर्दै थिए। आज विजय कुमार गसेदार त तपाईँको नेपालको 54,000 प्रहरीले यो देशको पूर्व गृहमन्त्री विजय कुमार गसेदार देखेन। शेरबहादुर प्रधानमन्त्री नियुक्ति भएको आधी घन्टापछि नारायण थानमा टुप्लुक्क देखा परे, देखिया हो नि त। अनि ठुलालाई चैन ऐन के अरे सानालाई ऐन ठुलालाई चैन त देखियो नि। यही हो लोकतन्त्र। आज निर्मला पन्त हत्याकाण्ड पत्ता लगाउन सकेन भनेपछि हामीले एउटा कुरो गम्भीर रूपमा के बुझ्नु पर्यो भन्दाखेरि अब 46 सालपछि यता जति 31 वर्ष मुलुकलाई दोन बनाउने कामभन्दा केही पनि भएन। अब आन्दोलन गर्नुपर्छ, राजनीतिक पार्टीबाट यो मुलुकको विकास हुन सक्दैन। त्यो भएको कारणले अब नागरिक आन्दोलनको विकल्प छैन। म चाहिँ अब सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्छु भने
अब के होला त, के होला त माधव कुमार नेपालको पार्टीको भविष्य के होला?
उहाँहरू जिरो, पत्ता साफ, आधारै छैन।
पत्ता साफ हुने हो।
कसले हाल्ने भोट भने?
अनि गठबन्धनमा निर्वाचनमा जाने कुरा छ नि त।
ए गठबन्धन कसले गर्ने?
जो प्रचण्ड, माओवादी, माधव नेपाल, नेपाली काङ्ग्रेस गठबन्धनमा गएर ल्याएर फेरि केपी ओलीलाई पत्ता साफ बनाएर फेरि सत्ताको नेतृत्व गर्ने
कम्युनिस्टसँग गठबन्धन गर्ने शेरबहादुरले प्रयास मात्रै गरे नेपाली काङ्ग्रेस टुक्रिन्छ।
सजिलो हुन्छ। त्यसपछि माधव काङ्ग्रेसको
त्यसपछि त एकलौटी एमाले मात्रै आउँछ देशैभरि, केपी ओलीको नेतृत्वको एमाले मात्रै बस्छ बाँकी। किन भन्दाखेरि उहाँहरूले गल्ती गरिसक्नुभयो नि, त्यो गल्ती गर्नुहुन्थेन नि त। आज जुन हिसाबको नीतिमा, जुन हिसाबमा नेपाली जनताले आशा भरोसा गरेर नेपाल कम्युनिस्ट पार्टी, नेपाली काङ्ग्रेस, जसपा लगायत राष्ट्रिय प्रजातन्त्र पार्टी यी सबैलाई नेपाली जनताले हेरे। अब तर अब यो राजनीतिक पार्टीहरूबाट सम्भव छैन। मैले बारम्बार तपाईँको टेलिभिजनमा भने 24 घन्टाको लागि सैनिक टेकओभर हुनुपर्छ र नागरिक सरकार बनाउनुपर्छ। 15 वर्ष नागरिक सरकार चल्नुपर्छ, दलविहीन हिसाबमा मुलुकको डेभलप गर्नुपर्छ मैले आग्रह गरेँ। अब नेपाली सेनालाई भद्रकालीमा टुलु टुलु हेरेर नबस्न आग्रह गर्छु। यिनलाई घोक्रे ठ्याक लाउनुपर्छ, नागरिक सरकार तुरुन्तै बनाउनुपर्छ।
माधव नेपालको पार्टीले सिट जित्दैन चुनावमा, पक्का हो, 1 2 3 हो।
जित्दैन, पक्का हो, काहीँ पनि जित्दैन, पत्ता साफ हुन्छ। पार्टी हामीले पनि देखाएको छौँ नेपालको इतिहासहरू धेरै।
अनि त्यस्तो हार्ने गेम खेले माधव नेपालले अहिले।
होइन, उहाँले मालिकले हराएपछि नोकरले टेर्नु पर्दैन। माधव नेपालको आत्माले फुटेको पार्टी हो यो। शेरबहादुर देउबाको रहरले प्रधानमन्त्री हुनुभएको छ, जनादेशले हो, परमादेशले, सरी, जनादेश हो यो, परमादेश हुनु पर्यो। शेरबहादुर देउबालाई तिमी 5 वर्ष प्रतिपक्षमा बस भनेर जनताले प्रतिपक्षको पनि 1/4 मत पुग्दैन, अविश्वासको प्रस्ताव गर्नेसम्म हैसियत नभएको नेपाली कङ्ग्रेस आज प्रधानमन्त्री हुनुभयो। शेरबहादुरजीलाई नेकपा एमालेका नेता माधव कुमार नेपालले आफ्नो घरमा आगो लगाएर खरानी किस्तीभरि लिएर नारायणथान गएर हजुर मैले यो प्रसादी ल्याइदिएको छु, खाइदिनु पर्यो। यो काहीँ देखिया छ? यही हो पार्टी सिस्टम, बहुलवादी सिद्धान्त यही हो।
फेरि अध्यादेश ल्याएको सुन्नु न, अध्यादेश लिएर अहिले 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 सुन्नु सुन्नु अहिले तर्क कस्तो पनि आयो भने अहिले यो अध्यादेश ल्याएको पनि पुरा कार्यकाल संसद चलाउनको लागि हो।
उहाँहरू चाहिँ मार्क्सवाद र लेनिनवादको कुरा गरेर कहिले नथाक्ने, यही हो मार्क्सवादी चिन्तन।
किनभने यदि अध्यादेश नल्याएको एमाले नफुटेको भए त सरकार अल्पमतमा पर्ने सम्भावना धेरै थियो। सरकार अल्पमतमा परेपछि पुरा कार्यकाल संसद चल्दैन। पुरा कार्यकाल संसद चलाउन भनेर यत्रो लडाइँ गरेर अदालतबाट परमादेश ल्याएर बनेको सरकारले त्यति त गर्नु पऱ्यो नि हजुर, परेन?
यो लाइपाते कुरा गरेर मुलुक चल्दैन।
उहाँहरूको तर्कै यही छ, कस्तो लाइपाते भनेको प्रधानमन्त्रीले गरेको तर्क।
होइन होइन, नेपाली जनता अझै पनि यिनीहरूले चाहिँ मूर्खै सोचिरहेछन्, मूर्खै सोचिरह होला नि त। यो देशमा पढे लेखेका विद्वान छैनन्, साहित्यकार छैनन्, लेखक छैनन्, पत्रकार छैनन्। तपाईँ र म त यति तर्क गरिरहेको छौँ यहाँ आज स्टुडियोमा, तपाईँको टेलिभिजनमा। म एउटा गाउँको बुर्जुवा सामन्तीको बच्चो होइन, एउटा बन्दुकीको छोरो त यति तर्क गरिरहेको छु, मैले यति बुझेको छु। मैले त पिएचडी गरेको छैन, मैले त सानो अक्षर मात्रै चिनेको मान्छे हुँ, देश चिनेको मान्छे हुँ। कुन जिल्लामा के फल्छ, सिन्धुपाल्चोकमा के फल्छ, हुम्लामा के फल्छ, जुम्लामा के फल्छ, ताप्लेजुङमा के फल्छ, ओखलढुङ्गामा के हुन्छ, मध्य तराईमा के हुन्छ, त्यो पो म त देश पढेको मान्छे हुँ, म त सिपाहीको छोरो हुँ। सिपाहीले जति देश कसैले बुझ्या हुँदैन, सबैभन्दा बढी गाडी चढ्ने ट्याक्सी ड्राइभर हुन्छ, त्यो मैले बुझेको हो। भनेपछि यो देशका ठिङट्याङहरू, यो देशका पढे लेखेकाहरू, यो देशका चाहिँ पूर्व सुरक्षाकर्मीहरू, यो देशका अहिलेका बालवाला निजामती कर्मचारीहरू, पूर्व प्रशासकहरू के सोचिरह होला?
र फेरि पनि पार्टी माधव नेपालले अस्ति के भन्यो भने केपी ओली सुध्रेछन् भने निर्वाचनमा सिट बाँडौँला, फेरि एकता गरौँला नि भन्दैछन् नि त।
सोच्नु पर्दैन। के को सुध्रिनु भने, के सुध्रिने भने, कहाँ सुध्रिने, को बिग्रिया को सुध्रिया भने यही कुरा बुझिनँ मैले।
केही कुरा त बुझेको छैन नि त मान्छेले अहिले।
होइन त्यही त माधव नेपाल के सुध्रिया, केपी ओली के बिग्रिया? परमादेशबाट सर्वोच्चलाई सम्मान गरेको हिसाबले उनी बालकोट गए। परमादेशबाट म प्रधानमन्त्री खाँदिनँ भन्नु पर्दैन शेरबहादुर, भेटाएपछि खाइदिएँ। म जनादेश, म जनतामा लोकतन्त्र र प्रजातन्त्रको कुरा गरेर कहिल्यै नथाक्ने नेपाली कङ्ग्रेस। आज कङ्ग्रेस काङ्ग्रेस जस्तो त आज नेपाली कङ्ग्रेस बिपीले जन्माएको पार्टी, गणेशमानले जन्माएको पार्टी, कृष्णप्रसाद भट्टराईले जन्माएको पार्टी, सुवर्ण शमशेरले जन्माएको पार्टी आज उग्र वामपन्थी धरापमा फस्यो।
तपाईँले भनेको यदि निर्वाचनमा माधव नेपालहरूसँग गठबन्धन गर्ने निर्णय गर्यो नेपाली काङ्ग्रेसले भने तत्क्षण फुट्छ नेपाली काङ्ग्रेस हो,
नेपाली काङ्ग्रेसमा भोट कसैले पनि हाल्दैन,
पार्टी नै फुट्छ भने नि तपाईँले अघि।
पार्टी त फुट्छ फुट्छ, काङ्ग्रेसमा भोट किन हाल्ने? उग्र वामपन्थीहरूसँग तालमेल गर्दाखेरिको परिणाम त देख्यो होइन। भनेपछि अब काङ्ग्रेसलाई जनताले भोट हाल्ने आधार त हुनु पर्यो। काङ्ग्रेस कुन नारा लिएर निर्वाचनमा जान्छ?
यस्तो तपाईँ भीम रावल, अष्टलक्ष्मी शाक्य, गोकर्ण विष्ट, योगेश भट्टराई हुँदा हुँदा त घनश्याम भूषाल समेतले पनि ब्याक भयो।
पनि ब्याक भए
किन धोका दिए यिनीहरूले माधव नेपाललाई? के मान्छेले के भनेको छन् भने अझै पनि केपी ओलीलाई अन्तिम अवस्थामा चाहिँ उनीहरू छोड्छन् नै केपी ओलीलाई, अझै शक्ति सञ्चयका लागि उनीहरू पछि भन्छन् नि।
होइन, उनीहरूको हेर्नुहोस्, मैले बारम्बार भनेको थिएँ माधव नेपाल एक्लै हुन्छन् है भन्दा भन्दै एक्लै त भयो नि, अब दुई चारजना उनका आसेपासे पछि लाग्ने त स्वाभाविक हो नि त। भनेपछि माधव नेपाललाई भीमरावले पनि छोड्छन्, अष्टलक्ष्मीले पनि छोड्छन् भन्ने कुराहरू त मैले तपाईँको टेलिभिजनमा योभन्दा 1-2 महिना अगाडि मैले बोलेकै थिएँ होला जस्तो लाग्छ। किन भन्दाखेरि मान्छेलाई थाहा छ पार्टी फुटेको पीडा, त्यो कुरो घनश्याम भूषाललाई थाहा छैन।
अनि पहिला चाहिँ
उचाल्ने होइन भने त्यहाँ त बार्गेनिङको लागि उचालिएका थिए, तर माधव नेपाल पार्टी नै फुटाउनेमा लागेका छन् भन्ने कुरो त तिनलाई पनि थिएन नि त।
उचाल्न समय उचाल्ने।
जब पार्टी फुटाउने चाहिँ अध्यादेश आएपछि त सबै होसमा आए।
अनि माधव नेपालले पार्टी फुटेर जाँदै गर्दाखेरि पनि कतिपयले के भन्छन् भने त्यस्तो स्वाद पर्ने गरी चाहिँ पार्टी फुटाउन सकेनन् भन्छन् क्या। पार्टी ढ्याङ्गै फुट्यो भन्दाखेरि एउटा ठुलो तत्का दिएर ढ्याङ्ग फुटेको नि भन्न मिल्दैन यसलाई।
यो कस्तो हुन्छ भने फुटिया त होइन नि, यो त चोइटेको भन्छ यसलाई, यो त चोइटेको। एउटा के हुन्छ भन्दाखेरि यो ढिँडाको मामुरी उकिएर जान्छ नि एक साइडको, त्यस्तै हो यो। एउटा साइड एउटा फोहोर गयो कि एउटा लेयर हुन्छ कि। अब गाडी, म त गाडीको मेकानिक पनि हो, तपाईँले धेरै चाहिँ टाइम चाहिँ त्यो इन्जिनलाई चलाइरहनु भयो, लगभग तपाईँको 2000-3000 किलोमिटर गुडिसकेपछि त्यसको मोबिल डढ्छ, त्यो मोबिल फालिन्छ र अनि अर्को मोबिल हालिन्छ।
तपाईँले भनेको माधव कुमार नेपालहरू अहिले जाने त्यस्तै
माधव नेपाल भनेको डढेका मोबिलहरू नि फालियो, डढेको मोबिल
ढिँडोको माउरी।
उकेर फाले जस्तै गाडीको पनि 2000 किलोमिटर गुडिसकेपछि डढेको मोबिल फालिएर नयाँ मोबिल हालिन्छ। अब नयाँ धेरै आइसक्यो एमालेमा, एमालेको बहस गर्ने मान्छे धेरै आइसकेका छन् कि। त्यो भएको कारणले गर्दाखेरि माधव नेपाल जस्ता मान्छेहरू
अनि यत्रो खेलमा केपी ओलीको चाहिँ कहीँ गल्ती छैन त? हेर्नुहोस् त, हिजो त्यत्रो दुई तिहाई नजिकको सरकारको नेतृत्व गरेको मान्छे आज माओवादी त छुट्यो छुट्यो, एमाले समेत पनि फुट्यो।
होइन। केपी ओलीको गल्ती त भयो नि त, फुट्यो।
अनि एकदम दुधले नुहाएको साह्रै राम्रो परम परमेश्वर केपी ओली, गद्दार माधव नेपाल।
मैले दुधले धोएको त मैले भन्दै भनिनँ। केपी ओलीको पनि उनका केपी ओलीले भ्रष्टाचार गरेनन् होला, तर केपी ओलीका नि चट्टापट्टाले ब्रह्मालुट गरेकै हुन्, बाइक बढी गरेकै हुन्, प्रेस खरिदमा खाएकै हुन्। मैले भन्न खोजेँ कानुन अख्तियार दुरुपयोग अनुसन्धान पार्टी नियन्त्रणभन्दा बाहिर हुनु पर्यो, अदालत पार्टीभन्दा नियन्त्रणभन्दा बाहिर हुनु पर्यो। पार्टीभित्रकै मेरै घरमा मैले भ्रष्टाचार गरेँ या मेरो बाउले भ्रष्टाचार गरेँ भने कारवाही हुनु पर्यो। कानुनी राज्यको अनुभूति जनताले पाए त? मैले भन्न खोजेँ के भने पार्टीभित्रै सङ्घर्ष गर्ने हो। पार्टीभित्रको भ्रष्टाचारी छ भने पार्टीले नै सिफारिस गर्नु पर्यो, अख्तियारमा लाउनु पर्यो मुद्दा। आफ्नो पार्टीले जे गरे नि हो नि। गसेदारले अन्याय गरेको छ, काङ्ग्रेस बचाउँछ, अझ अलामलाई छोड्ने होला, अब बिस्तारै बिस्तारै रेशम चौधरी छोड्छन्। भनेपछि सुशासन खोइ त? सुशासन जनताले खोज्छ, यिनले जनतालाई भनेको र जनताले खोजेको सुशासन छ त आज मुलुकमा?
अनि केपी ओलीलाई जे आरोप लागेको थियो एकलौटी गरे स्वेच्छाचारी गरे भन्ने, उसले त अझै बढी गर्ने भयो नि। त्यसरी त एकलौटी रूपमा पार्टी चलाउनु भयो, ध्वस्त हुने भयो एमाले भन्छन् नि मान्छेहरू।
चल्दैन, चल्दैन। किनभने एउटा कुरो बाहिरबाट जति हेरिन्छ, हुन त उहाँको अब स्वेच्छाचारी छ छैन भन्ने कुरो भविष्यमा देखिएला, तर हामीले जति कुराहरू म त के चाहन्थेँ भने नेकपा एमाले टुक्रिनु पनि गल्ती भयो, तर पहिला पनि यिनीहरू नेपाल कम्युनिस्ट पार्टी बनाए, किनभने अर्को एउटा चाहिँ पार्टी अलरेडी रहेछ, तर त्यो पार्टीको नाम जुत्ने बित्तिकै होइन नेपाल कम्युनिस्ट पार्टी समाजवादी भनेर थपिदिएको भए होइन सर्वोच्च अदालतले पनि चाहिँ उहाँहरूलाई चाहिँ नाङ्गे झार पार्न सक्दैन थियो होइन।
त्यो धेरै गल्ती गर्नुभयो, अहिले सजाय भोग्दै हुनुहुन्छ।
त्यो गल्ती गर्नुभयो भने अहिले सजाय भोग्दै हुनुहुन्छ। त्यसमा अब केपी शर्मा ओलीको स्वेच्छाचारी भन्ने कुरा भन्दा पनि एउटा कुरा चाहिँ के हो, सत्य कुरा के हो भने नेपाल कम्युनिस्ट पार्टी बन्दाखेरिको अवस्थामा हामीले मिडियामा सुने अनुसार ढाई ढाई वर्ष पुष्पकमल दाहाल र चाहिँ केपी ओली प्रधानमन्त्री हुने भन्ने कुराहरू सहमति छ मौखिक भन्ने सुनियो।
यसो गरौँ न अन्तिममा तपाईँले भने
पछिबाट ल पार्टीको कार्यकारिणी अध्यक्ष तपाईँ भनेर केपी ओलीले भनिसकेपछि 5 वर्षको लागि केपी ओली प्रधानमन्त्री भन्ने पनि पुष्पकमल दाहालै हुन्, हामीले त सुनेको कुरा। भनेपछि त्यहाँ त केपी ओली कसरी स्वेच्छाचारी देखियो त? देखिएन नि त।
भनेको तपाईँ यसो भन्दै हुनुहुन्छ कि माधव कुमार नेपालहरू फुटेर गएर नेकपा एमाले भन्ने पार्टीलाई के पनि फरक परेको छैन, के पनि नै पर्दैन?
केही पनि फरक पर्दैन, के पनि फरक पर्दैन। रौँ बत्ती नै हल्लिँदैन, रौँ पनि हल्दैन, रौँ तिलाको गेडो जति पनि तलमाथि पर्दैन उसको, किनभने नेकपा एमालेको कार्यकर्ताहरू त्यति कमजोर छैन।
तर एकले अर्कालाई हराउने भयो नि। अब माधव कुमार नेपालहरू केपी ओलीलाई हराउने, केपी ओलीहरू माधव नेपाललाई हराउने, यस्तो हुने भयो नि त निर्वाचनमा त।
होइन कसरी माधव नेपालको आमसभामा तरुण दल गएर होइन अखिल क्रान्तिकारी गएर आमसभा सुनिदिएर माधव ओलीलाई तर्साउनु काम गरेर भएन नि।
फाइदा त काङ्ग्रेसले लिने भयो।
माधव नेपालको मोटरसाइकल र्यालीमा तरुण दलका केटाहरू गएका थिए
साँच्चै हो?
होइन, अखिल क्रान्तिकारीको मान्छे गएको कहाँबाट हुन्छ?
उनीसँग छैनन् मान्छे माधव नेपालसँग?
अल्दिना देखिहाल्छ नि त। आमसभा हेरौँ नि त, अब माधव नेपालको आमसभा, केपीको आमसभा हेर्दै हामी तपाईँ हामी नागरिक समाजको मान्छे पत्रकार त्यही हेर्छ,
होइन, केपी ओलीलाई हराउन त पर्याप्त हुने भयो नि त माधव नेपालहरू।
केही हार्दैन कि केही कोही हार्दैन। जो टुटे फुटे गए सकियो, सिद्धिने हो।
फुट्नेहरू नै सिद्धिने हो।
किनभने त्यो उदाहरण 2054 सालमा एमाले फुटेको देखियो, वामदेव गौतमको पत्ता छाप होइन।
यो नेकपा एमाले नेकपाको लफडादेखि मान्छेले एउटा सीपी मैनाली चाहिँ जन्मिन्छ भन्थे क्या, कि माधव नेपाल कि प्रचण्ड कि केपी ओली मध्ये एउटा सीपी मैनाली बन्छ भन्थे। अब इतिहासले कथाले माधव नेपाल र सीपी मैनाली बनाउनु भयो। त्यसो भए माधव नेपाल र सीपी मैनाली बन्ने हुन अब
त्यही हो, त्यही हो। अब सीपी मैनालीको त कमसेकम राजनीति एउटा चरित्र छ है, एक सिट भए पनि पोजिसनको हिसाबमा होइन अहिले छैन।
होइन, खालि पोजिसनका हिसाबमा भने सिट त उहाँको एक सिट पनि छैन अहिले।
तर के हो भन्दाखेरि माधव नेपालले कमसेकम मर्ने बेलामा मलामी पनि नपाउने भयो कि। त्यो हुन त कम्युनिस्टमा मलामी सलामी भन्ने केही हुनु न आमाको गिरै गरेनन् होइन। त्यो भइसकेपछि अब तर त्यो खालको पार्टीलाई धोका दिनु हुने थिएन पार्टी
जो जीवनको उत्तरार्ध एकदम दुःखद हुने भयो माधव नेपालको त्यसो भए।
होइन। नेपालमा त यही हो। नेपालमा त एउटा कुरो मलाई हजुरबाले के भन्नुहुन्थ्यो भने 65 वर्ष काटिसके पछाडि शुद्धि हराउँछ भनेर भन्नुहुन्थ्यो। नेपालमा चाहिँ 65 काटिसके पछाडि कसैलाई पनि जिम्मेवारी दिनु नहुने, किन भन्दाखेरि नि त्यसमा लोभ लालचा यस्तो इडिसिया मै खाउँ मै लाउँ होइन भन्ने हुँदो रहेछ क्या।
हस्, महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँसम्म बोलाउनु भयो। सबै कुराहरू यस्तै हुन्, तर देशले निकास पाउनुपर्छ भन्दै बिदा हुन्छु। जय गुरु गोरख।